क्या दामी छैन त, हैन? Hello beautiful people, welcome back to my channel, Alari channel. हिजो चाहिँ हामीले घरमा टक्क खेताला लाएर यहाँ तिमीले आँगन बढायो, त्यो अनि यहाँ तल गारा लगाएछ, त्यो पनि देखाइदिन्छु म। घाम लागिरहेछ आज, मौसम खुल्ला छ है, त्यस्तो बनायो हिजो हामीले। तल गारा लाएर उठायो, त्यो चाहिँ अब यहाँ गोठ बन्छ यहाँनिर। यहाँ चाहिँ आँगन टक्क बढायो। मेरो बुलेट त्यहाँ छ। आज म जाँदैछु साथीहरू हिले डाँडा। मेरो बाइक पनि रेडी छ। यहाँ कोसेली थोरै म्याम साहबहरूलाई कोसेली हालिदियो अरू। पहिरो चाहिँ हिजो यहाँ माथि झरेको छ खासमा चाहिँ यहाँको सोह्र क्लियर गऱ्यो पहिरो। त्यही हो, त्यही हो, त्यस्तै हो खासमा। ल साथीहरू, अब चल्दिनुपर्छ चतर चतर, चल्दिउँ चल्दिउँ भनेपछि चल्दिउँ। ल यात्रा शुभ रहोस्, हिले डाँडाको भ्यू दामी आओस्। ल चतर चतर होइन, कसम ब्याट्री डाउन भएर हो बाइकको फेरि। चल्दिउँ। भर्खर हिजो बाटो बनाएको यहाँ तलबाट घुमाउन अप्ठ्यारो भएर कुखुराले अघि हान्दैछ हौ फेरि। यो ओह्रालोमा म दुईचोटि लडिसकेँ साथीहरू, नलडिन्जेलसम्म सकिन्न भन्छ, के भन्छ, लडेपछि मात्रै यात्रीहरू सफल हुन्छ यात्रा गर्नलाई भन्छ। यो पाइपले लास्ट मेरो बाइक चिप्लाउँछ, तर आज चिप्लाएन किनभने घाम लागिरहेको थियो। विकास भाइ तलदेखि लिएर 2 नम्बर डाँडा चत्तर। म चाहिँ अब त्यस्तो त्यस्तो हुँदै रवि गएर टक्क माथि जानुपर्छ। हिले जानु नजाने किन हो? ल मेरो भाइ चल्दियो ल। खोइ शुभयात्रा नदिने, शुभयात्रा नभन्ने। दुई बिस मात्रै अरे। ल चल्दिउँ हामी, रवि पुग्नुपर्ने हुन्छ पहिला। मैले पर्स चाहिँ बोकेँ कि बोकिनँ भन्ने कुरा हो क्या, बोकेछु। हल्का मेरो आज भोलि दिमागले सर्ट खाइरहेको छ क्या। यो चाहिँ अब मेन रोड निस्किन्छ, चतर चतर मेन रोड फेरि खतरा बबाल छ, पिच रोड हो, आँखा चिम गरेर कुदाउँदा नि हुन्छ। आमामामा जाडो छ त हो बाइकमा त, बस्दा चाहिँ गर्मी छ। मलाई अस्तितिर यस्तो अफरोडतिर कुदाउनै आउँथेन होइन, कतिचोटि बाइक लड्यो लड्यो नि, तर त्यस्तो ठुलो प्रब्लम पनि आएन बाइकमा, त्यसैमा खुसी छु म साथीहरू। चतर चतर। अस्ति हाम्रो सुरेश काक्सको दाउरा चाहिँ यहीँ चिरेको हामीले, टक्कै सुकेपछि फेरि बोक्नुपर्ने हुन्छ। यो हाम्रो थान्दुङ खोला देखिँदै गरेको थियो पहिला चाहिँ यहाँ माथिसम्म बाढी पर्थ्यो, यहाँसम्म खोला पर्थ्यो पहिला चाहिँ, तर अहिले तर गहिरो पो छ है। हो बाटो चाहिँ फेरि यस्तो छ है, सुत्तामा हान्नुपर्छ नि हौ, सुत्तामा बजेटमा हान्नुपर्छ। मेरो गाउँ चाहिँ तल देखिँदैछ, यहाँ गोले काटिरहेको रहेछ तलदेखि चाहिँ। ऊ माथिको नागी डाँडा भयो, मेरो घर टक्क देखिँदैछ। बाटो चाहिँ यस्तै छ, हानिँदैछ सिङ्गल राइट। ल चत्तर चार, चल भाइ चल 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 होइन, बाटो चाहिँ बबालै छ हौ। कोदो कोदो होइन नि यो त तोङ्बा पो हो त, तोङ्बा। ल साथीहरू मजा आइसक्यो हाम्रो रवि बजार च्याट्टसँगले। फेरि अब उकालो डेन्जर छ है, यति डेन्जर छ, यति डेन्जर।
सिधा हामी एटिएम छिर्नुपर्ने हुन्छ। मान्छे छ भित्र?
हजुर।
मान्छे छ भित्र?
छैन छैन।
ए।
यो कृषिको ऊ यहाँ तान्दैन कि हो नि?
ए, एटिएम तान्नुपर्ने होला त।
अँ। मैले पारा नआएको हो कि भाइले पनि यता दिनु न।
ए हुन्छ, एकचोटि म ट्राई गर्छु ल।
ल ल हुन्छ।
ट्राई खोइ दिनु त। कृषि ब्याङ्कको पिन नम्बर भन्नु त तपाईँको? पिन नम्बर चलेन तपाईँलाई।
हजुर, नम्बर हुन्छ।
यो यस्तो हुन्छ कि कुनैको चाहिँ तपाईँको कुनै ब्याङ्कको चाहिँ एटिएममा एक्सेप्ट गर्दैन क्या, कुनै कुनै एटिएमको चाहिँ।
हजुर हजुर। ए त्यसो हो?
अँ, तपाईँको चेक छ कि छैन?
ए ए। चेक पो ल्याइएन त।
चेक दिएको छ भने त बरु ब्याङ्कमै गएर दिँदा हुन्छ।
ए।
एकचोटि ब्याङ्कमै गएर बुझ्नु न के भएको हो, एक्सेप्ट नै नगरेको होला सायद, कुनै कुनै ब्याङ्कको गर्दैन नि त।
ए हुन्छ। हजुर हजुर।
आमामा, साउन्ड त के हान्छ हान्छ नि। रवि बजार चाहिँ यस्तो छ साथीहरू, ऊ माथि बुद्ध यता फर्किरहेको छ, बुद्ध पार्क त्यहाँ भयो ठ्याक्कै ग्याला डाँडा छ। यहाँदेखि चाहिँ फेरि पिच रोड चाहिँ सकियो नि ल। यस्तो छ हाम्रो गाउँठाउँ साथीहरू, के गर्नु। हामी चाहिँ रविदेखि यता उकालो छ नि साथीहरू, रवि बजारदेखि माथि बाटो चाहिँ डेन्जर हो। आमामा, adventure adventure, I like adventure. भगवान् घाम चाहिँ लागेको छ, कुहिरो म त्यहाँ पुग्दाखेरि त्यो कुहिरोहरू साफसुफ हटोस् होइन, फेरि रिसाउँछु नि भगवान्सँग म। What is this? के गर्नु सक्यौँ हामीले यसमा? ए चेकपोस्ट हो कि के हो? खतरा आँखाले हेरेर यार खुवाइदिन्छु जतिकै गरेर हेरेर के हो खासमा? रविको मेरो कोही भ्युवर्स हुनुहुन्छ भने भनिदिनु ल। यस्तै झुप्रो बनाएर चाहिँ के बस्यो हो र? म गलत बाटो आएँ। भ्युवरवाला राइडर चाहिँ माफ गरिदिनु होला, म राम्रो बाटो हिँड्नु सकिनँ। ब्रदर ओ माम्पाका शैली शैली तेरे नाम तेरे नाम तेरे नाम तेरे नाम। कस्ता कस्ता कहाँ गयो मुसा आए दरमा ल। तर जुत्ता चाहिँ सबै गएको, सेतो जुत्ता कालो भइसक्यो मेरो। ओ हेर्नु त नि, वाह, चल्दिङ भने चल्दिङ, धेरै लामोको यात्रा हो मेरो। जहाँसम्म देखिन्छ त्यहाँसम्म पाइला चालिहाल्नुपर्छ साथीहरू जिन्दगीको गोरेटोमा, अनि मात्रै प्रगति गर्न सकिन्छ। आयो आयो जिन्दगीको गोरेटोमा ब्रेक चाहिँ लगाउँदा आमा राम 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 जान्छ, हान्नु त हान्दैन नि। साथी भएर माता क्या त थाहा यो चाहिँ फेरि पहाडको राजा हो नि। उकालीमा पनि हजुर मोटर चल्दो रहेछ, ड्राइभर दाइले चलाउँछ मलाई गएर बाइकमा। देखिँदैछ गाइस भिडियोमा त्यो पल्लो डाँडा हिल्यो भनेको चाहिँ त्यही हो क्या।
जहाँ चाहिँ हिलै छैन त्यसलाई नै हिले भन्छ। यो गल्तीहरू फेरि पनि दोहोऱ्याएर गर्न चाहन्छु, किनभने मान्छेले जति किताब पढ्यो त्यति दिमागमा ज्ञानहरू भरिन्छ। त्यस्तै हो, अब हामीले चाहिँ जति दुःख भोग्यो लाइफमा त्यति स्ट्रङ हुँदै गइन्छ, हुँदै गइन्छ, स्ट्रङ स्ट्रङ हुँदै गइन्छ हामी। सप्तमी बजार हो यो चाहिँ। गाउँमा अब चिसो लागेको छ साथीहरू, रुगामार्गी लागेको छ। के गर्नु, बिरामी मान्छे कुद्नै पर्यो, युट्युबमा भिडियो हाल्नै पर्यो। अगाडि धमक कटाइदिएको हो त नि, मामा कति छुटाइदिएछ। साथीले जानु मिल्छ, बाटो बढाएको हो। ल कङ्ग्रेचुलेसन्स, कि घरेरी खनेको हो। बेसी गरममा हामीलाई छु मतलब हामी हाम्रो काम गर्छु त काम गर होइन। ल बाटो बनाएको छ, दामी बनायो ल। सप्तमीको मान्छेहरूलाई मेरो तर्फबाट कङ्ग्रेचुलेसन्स छ, यस्तो व्यवस्थित बाटो बनाउनु भएको एकदम दामी दामी। मलाई चाहिँ एकदम सपोर्ट छ मेरो तर्फबाट पनि। यत्रो ठुलो बाटो बनियो, अब यसलाई चाहिँ तर गिटी बलुवा हालेर पाइलिङ हान्नुपर्छ। सोलिङ चाहिँ गर्नु हुँदैन, फेरि गाह्रो हुन्छ। सोलिङ भनेको एकदम नराम्रो खराब मान्छेको मात्रै गर्ने हो। Thank you मलाई झस्काइदिनु भएकोमा। बाटो चाहिँ बबाल बनाएछ कि अरू कुरा त्यस्तै हो। बाटो बढाउनु भएको छ, राम्रो त्यो कुरा। अझै म माथि जानुपर्ने हुन्छ। यो बाटो त अस्ति यहाँ त यति यति धुलो थियो, यहाँ तल चक्का डुब्दै थियो, सफा गरेको धन्य यहाँ। भगवान् त्यो अलिअलि कुहिरो पनि हटाइदिनुहोस् मेरो निम्ति, प्लिज प्लिज भगवान्। एकछिन यहाँ रोकौँ ल साथीहरू। अब हाम्रो मेन भ्यू चाहिँ आउनै आँट्यो, तर पनि यहाँ माथि हो, तर पनि साथीहरूलाई सुनमा सुगन्ध थपिदिउँ भन्ने कुरा हो। मेरो बुलेट बाइक चाहिँ नि, त्यसपछि हामी यहाँबाट हेरौँ भ्यू कस्तो देखिँदो रहेछ। आहा, सप्तमी बजार। ट्रक ड्राइभरहरू आउँदैछ पुरा, तर हामी जाउँ होला है, तर हामी लाग्नुपर्ने हुन्छ। लागौँ लागौँ, हिले छिरौँ। छाक्रेको डुङ्गुर आया तेरी परी हिउँ जस्तै सेतो नरम गाला तिम्रो गुलाबी तिम्रो विषालु भाकाले विषालु हेराइले भएछु म मदहोस। पिसो नै बनाउनु लागेको रहेछ यार मामपाका। त्यसपछि त कस्तो दामी चाहिँ हुन्छ होला त हिले डाँडा। जो पर्यटक के भन्छ के भन्छ पर्यटकीय स्थल हुने हो, राम्रै कुरा। आज पनि मेला छ कि के हिलेमा? हिलेमा मेला छ होला। मेला त हिजो सकेको भन्ने कुरा सुनेको थिएँ मैले। छ भने छ, सोझिनी तानेर नचेर लाने होइन। एक अर्को जिन्दगीमा लाने के छ र? मलाई यस्तो ग्राभेल बाटो चाहिँ बन्दै मन पर्दैन फेरि। 5 करोड खर्च गरेर बनाएको भए पनि I don't like gravel way. Okay, त्यही हो कि गाइस, जिन्दगी भनेको बेगम फुसे हो। यहाँ एक्लै खुसी हुन सक्नुपर्छ। स्वार्थी दुनियाँमा एक्लै हाँस्न सिक्नुपर्छ। दुःख दिने धेरै, हाँसो दिने कम। रमाइलो आफूमा हुनुपर्छ। फर्स्ट अफ अल कुरा चाहिँ त्यो हो, होइन? जोन दाईको लाइनिङ भनिदिउँ, जिन्दगी बेगम फुसे, कहिले कहाँ त कहिले कहाँ, कहिले सधैँ, कहिले टाढाको मान्छे सधैँको लागि आफ्नो भइदिन्छ, त कहिले सधैँको लागि नजिकको मान्छे पनि टाढा भइदिन्छ। यो चाहिँ why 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 brother, why you can do it, brother? Yes, fuck fuck this way, I do it. I can do it, I can do it, because no Hanuman, no Batman, no the मान्छेहरू यो हिले भनेको मा बाइक माथिसम्म लगिदिन्छ। के हो हिले भनेको? यही हो हिले भनेको। लामो छोटो दारी, भिडियो चाहिँ भएको छ कि छैन? वाह, तपाईँको छ नि मान्छेहरू के हो घुम्न आएको हो गाडी ल्याइले? वाह, छैन त बबाल। पर पुल राखेको छ, बनाउनु थाल्यो। बाइकमै घुमौँ हामी एकछिन, होइन? हिँड्ने त चलनै छैन नि हाम्रो साथीहरू। डाँडा डाँडामा पनि लैजाऊ न तिमी मलाई टाढा टाढा, ए हो डाँडा काँडा, डाँडा काँडा। बाटै रुन जा। पुल त्यहाँ पर छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो क्या। जाँदिनँ नि म। एक्लै छु है, तर एक्लै खुसी हुनुपर्छ मान्छे, एक्लै खुसी हुन सिक्नुपर्छ जिन्दगीको गोरेटोहरूमा। जान्छु म, जान्छु, मलाई रोक्नेले कसैले रोक्न सक्दैन, किनभने म जिद्दी छु, मूर्ख छु। लैजाऊ न तिमी मलाई डाँडा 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 पाखा यहाँ पहिला मान्छेहरू आउँछन्, अहिले मान्छेहरू के साह्रो बढाउनु थालेको। लामा एक्लै आएको भए बबाल गर्ने थियो, तर साथी भएको भए साह्रै नै बबाल हान्थ्यो यार। सिङ्गल हिँड्नुपर्छ मान्छे, सिङ्गल। चतर चतर चतर। यस्तो रहेछ यहाँ चाहिँ। पहिला पुलहरू थिएन केही नि, पुल लगाएछ बाबा। पोखरी छ यहाँ तल, तिनवटा पोखरी छ। चतर चतर सिङ्गल लाइफ, एक्लै खुसी हुन सिक्नुपर्छ मान्छे भनेको एक्लै। साथीभाइ भनेको सब यो माया मोह दुई दिनको लागि मात्र। अस्ति मेला चाहिँ हिजो चाहिँ त्यहीँ लागेको जस्तो हल्ला थियो भनेर सुनिरहेको थिएँ। चल्दिउँ चल्दिउँ। ओभर मजा हुन्छ नि फेरि पुलमा हिँड्नु चाहिँ।
त्यसपछि जिन्दगी चिल गर्नु मजा हुन्छ। ए चारवटा पोखरी रहेछ, एउटा दुईवटा तिनवटा चारवटा, ऊ तल पाँचवटा रहेछ, 5 पोखरी। के छ र हाँसेको मासु? अरे झन् हेर्दै हाँस्छ त। मेरो राजा त्यहाँ माथि छ, मेरो बाइक होइन। Enjoy your life. म चाहिँ कति हजार फुट माथि होला त साथीहरू, गेस गरौँ त। माछाहरू रहेछ हौ, रातै रातो माछाहरू छ। पहिला हामी यसरी हल्लाउँथ्यौँ क्या आफै, क्या मजा आउँछ। म किन यता आएको भने चाहिँ खासमा पिसाब गर्न जानु छ क्या, त्यही भएर। एकछिन एकछिन एकछिन, मलाई त पुरै बिर्सिन्छ। हेर्न त क्या दामी छैन त, होइन? स्वर्ग छैन त, किन जानु स्वर्ग? मरेपछि मलाई नर्कै पठाइदिँदा हुन्छ भगवान्ले, किनभने मैले स्वर्ग धेरैचोटि देखिसकेको छु। ए त्यो भएपछि त फेरि मार्यो नि हौ, मार्यो निर्मोहीले, निर्मोहीको भाकाले। पुलको आवश्यक थियो, यहाँ राखिदियो। बाटो पनि हेर्दै आएको, अहिले म यही बाटो फर्किनु हो नि त। चट्ट अघिको बाटो किन फर्किने, यो बाटो सट्ट फर्किने कि तलैबाट फर्किन्छु, मेरो फिक्स छैन। आफू जस्तो जङ्गलमा के गर्नु। मेरो बाइक त ऊ माथि छ यार। चल्दियो बानी, सोचेको जस्तो सिन चाहिँ आएन हौ। यो साइडबाट खिच्दा त राम्रो आउनुपर्ने हो होइन, किनभने जिन्दगी बेगम खुसी हो, कहिले कहाँ कहिले कहाँ। अनि के भन्नु लाग्थ्यो भने मैले के भन्नु लाग्छ नि, यत्तिकै हावा फेरिदिएको मैले आज। तर यो कुहिरोहरू चाहिँ नहुनुपर्ने हो क्या, बादलहरू। तर यतिको ठिकै हो। अस्ति त यहाँको मान्छे त देखिँदै थिएन, त्यस्तो हुस्सु लागिरहेको थियो नि अस्ति। जङ्गल जङ्गल हिँडिरहेको छु, किन हिँडेको भने म तपाईँहरूलाई ओछ्यानमा सुती सुती यस्तो दामी भ्यू देखाउन।
बिर्सिदिन्छु तिमीलाई तर सम्झिरहन्छु। सक्दिन भुल्न तिमीलाई मान्दैन मन जति सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त मनै त।
अनि अर्को कुरा म के भन्नु लागेको छु भने, यहाँ तलबाट एउटा एनएस बाइक आयो, ऊ त्यहाँ पार्किङ भयो उता। म बोल्दिनँ, निशब्द छु म। यो त पवित्र स्थल हो, भ्रमण गर्ने ठाउँ, त्यस्तो गर्नु हुँदैन नि साथीहरू यार। पिर पर्छ नि हौ सिक्ख।